नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई सपना अनलाइन टिभीमा। अहिलेसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन, तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ मुख्य समाचारबाट। रक्षा मन्त्रीको असामूहिक निधन भएको छ। पूर्व रक्षा मन्त्रीको 88 वर्षको उमेरमा निधन भएको छ। सन् 2003 मा आक्रमणका मुख्य योजनाकार मानिएका सेनाको आधुनिकीकरणका प्रमुख व्यक्ति मानिन्छ। परिवारले सार्वजनिक गरेको विज्ञप्तिमा 88 वर्षको उमेरमा निधन भएको पुष्टि गरिएको छ। सन् 1970 को सुरुमै राष्ट्रपति फोर्डको प्रशासनका समयमा रक्षा मन्त्रीको रूपमा सेवा गरेका थिए। उनी 2000 को सुरुमा राष्ट्रपति जर्ज कार्यकालमा पनि रक्षा मन्त्री बनेका थिए। रक्षा मन्त्री रहँदा दुईवटा द्वन्द्वको सामना गरेका थिए। पहिलो सन् 2001 मा गरेको आतंकवादी आक्रमण पश्चाताप अफगानिस्तानमा सैन्य कारबाही र सन् 2003 मा युद्धमा सहभागी भएका थिए। बुशको समर्थन भएपछि युद्धमा भूमिकालाई लिएर सदस्य मुलुकहरूले प्रश्न उठाएपछि सन् 2006 मा आफ्नो पदबाट राजीनामा दिएका थिए। खास गरी आफ्ना विनाशकारी हतियारको भण्डार रहेको भन्ने भनाइलाई विवाद उत्पन्न भएको थियो। पूर्व राष्ट्रपति जर्जले बुधबार विज्ञप्ति प्रकाशन गरी कार्यक्रमको प्रशंसा गर्दै उदाहरणीय निजामती प्रशासक र एक निकै नै असल व्यक्ति रहेको बताएका छन्। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। शेखर कोइरालाले टिम बनाउन थालिसक्नुभयो। हिजो तपाईसँग निकट भनिएका नेता पनि अहिले शेखरतिर नजिक छन् भनिन्छ। भोलि टिम बनाउन मुस्किल होला नि। हाँस्दै त्यस्तो त कहाँ हुन्छ र म शेखर दाईसँग संवाद गर्छु र एकाध हप्ताभित्रै टिम बनाउँछु। मैले भनिसकेँ, जिल्ला जिल्लामा जाँदा जति पनि नेता कार्यकर्ताहरू भेट्छु उहाँहरूले म प्रति देखाएको आशा विश्वास नै मेरा लागि आत्मविश्वास हो। नेपाल समूहका नेता भन्छन् फेरि जालझेल र अलमल्याउने निर्णय भयो। नेपाल लगायतका नेताको कारबाही स्वत खारेज, महाधिवेशन आयोजक कमिटी भङ्ग, केन्द्रीय कमिटी माओवादी केन्द्रबाट आएका सहित 262 संसदीय हुन्। एमाले स्थायी कमिटीले मंगलबार माओवादी केन्द्रसँग एकता हुनु अघिको केन्द्रीय कमिटीलाई बिउताउने महाधिवेशन आयोजक कमिटी भङ्ग गर्ने र आयोजक कमिटीबाट भएका निर्णय स्वत खारेज हुने निर्णय गरेको थियो। तर एमाले पार्टीभित्रको असन्तुष्ट समूहले समेत प्रश्न खडा गरेको आयोजक कमिटीको बुधबारका लागि पूर्व निर्धारित बैठक स्थगित गरेन। एकातिर आयोजक कमिटी खारेजको निष्कर्षमा पुग्ने तर अर्कोतर्फ त्यही कमिटीको बैठक जारी राख्ने विरोधाभासपूर्ण निर्णयप्रति नेता माधव कुमार नेपालको समूह सशङ्कित थियो। नभन्दै बालुवाटारमा बुधबार भएको बैठकले त्यही सशङ्कलाई बल्ल पुग्ने निर्णय गरेको छ। एमाले बुधबार महाधिवेशन आयोजक कमिटीलाई पदाधिकारी सहितको केन्द्रीय कमिटीमा रूपान्तर गर्ने निर्णय गरेको छ। उक्त कमिटीमा माओवादी केन्द्र छाडेर आएका रामबहादुर थापा लगायतका नेता पनि समेटिएका छन्। माओवादी केन्द्र पृष्ठभूमिका थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट र मणि थापालाई स्थानीय कमिटीमा राख्ने निर्णय पनि भएको छ। स्थायी कमिटीमा ओली समूहका विष्णु रिजाल, रघुवीर महासेठ र नेपाली समूहका रघुजी पन्त र बेदुराम भूषाललाई पनि राखिएको छ। माओवादी केन्द्र पृष्ठभूमिका नेताहरू गत 2077 फागुन 28 को निर्णयबाट केन्द्रीय कमिटीमा तानिएको थियो। अध्यक्ष केपी शर्मा ओलीले एकलौटी ढंगले उक्त निर्णय गरेको भन्दै नेपाल समूहले आपत्ति जनाउँदै आएको थियो। उनीहरूले आन्तरिक एकताका लागि पार्टी 2074 जेठ 2 मा फर्किनुपर्ने अडान राख्दै आएका छन्। नेपाल समूहले बुधबारको निर्णयलाई अर्को जाल झेल र अल्मल्याउने निर्णयका रूपमा बुझेको छ। यस विषयमा समीक्षा गर्न उक्त समूहले बिहिबार आफ्नो पछिको स्थायी कमिटी बैठक बोलाएको छ। एकपक्षीय ढंगले गर्ने कुनै पनि निर्णय स्वीकार्य छैनन्। हामी एकता र सहमतिकै पक्षमा छौँ, तर यो तरिकाले हुँदैन। नेपाल समूहका नेता रघुजी पन्तले कान्तिपुरसँग भने अल्मल्याउने हिसाबले अस्पष्ट ढंगले कुरा आएका छन्। एकता चाहने हो भने छाती फराकिलो पार्नुपर्ने थियो। एमालेका प्रवक्ता प्रदीप ग्यावलीले भने सर्वोच्च अदालतको आदेशका कारण 10औं राष्ट्रिय महाधिवेशन आयोजक र कमिटीलाई पुनः केन्द्रीय कमिटीमा रूपान्तर गर्ने निर्णय गरेको बताए। अदालतको आदेश विरुद्ध हामी भ्याकेटमा गएका छौँ, तर आदेशको पालना गर्नु हाम्रो कर्तव्य पनि हो। उनले भने कर्णालीमा फ्लोर क्रस गरेका 4 सांसदलाई एमाले गरेको काम कारबाही सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले महाधिवेशन आयोजक कमिटीको निर्णयलाई केन्द्रीय कमिटीको निर्णय नहुने भन्ने आदेश दिएको थियो। उक्त आदेशले आयोजक कमिटीको अस्तित्वमा प्रश्न उठेको थियो। यसैगरी आउनु सब अर्को न्युजतर्फ लागौँ। महाधिवेशन आयोजक कमिटीको अवैधानिक बैठकबाट केन्द्रीय कमिटीमा सदस्य थप्ने, स्थायी कमिटी सदस्य बनाउने निर्णय हुनु नै आपत्तिजनक भएको नेपाल समूहका नेताहरू बताउँछन्। एमालेमा एकता पूर्व 249 संसदीय केन्द्रीय कमिटी थियो। नेपाल समूहले त एकताको अघिल्लो दिन 2074 जेठ 2 सम्म कायम रहेको 203 संसदीय कमिटी नै कायम हुनुपर्ने अडान राख्दै आएको थियो। तर केन्द्रीय कमिटीमा रूपान्तर गरिए पनि महाधिवेशन आयोजक कमिटीमा रहेका पूर्व माओवादी केन्द्रका नेताहरू समेत समेटिनेछन्। नेपाल समूहले माओवादी केन्द्रबाट आएका नेताहरू बाहेकको बैठक बसेर उनीहरूबारे निर्णय गर्नुपर्ने माग गर्दै आएको थियो। बुधबारको निर्णय एमालेभित्र चलिरहेको एकता वार्तालाई निष्कर्षमा पुर्याउने मामिलामा तगारो हालिदिएको छ। महाधिवेशन आयोजक कमिटी र 264 सदस्य थियो। त्यसमा रहेका केही नेता राजनैतिक नियुक्ति र निधन भएकोले केही कमिटी 262 संसदीय हुने तय भएको एमालेका कार्यालय सचिव समेत रहेको ओली समूहका नेता शेरबहादुर तामाङले जानकारी दिए। नेपाल समूहको माग पूरा गर्ने गरी विगतको 262 संसदीय केन्द्रीय कमिटी बिउताएको र त्यसमा माओवादी केन्द्रबाट एकतामा जोडिएकालाई पनि समेटिएको उनले बताए। जेठ 2 कै केन्द्रीय कमिटी बिउतेको हो, तर एकता प्रक्रियामा आउनुभएका नेताहरूलाई ढोका बाहिर राख्न सक्दैनथ्यौं, तामाङले भने। त्यसैले उहाँहरूसहितको केन्द्रीय कमिटी हुन्छ। उनका अनुसार शुक्रबार उनीहरूसहितको केन्द्रीय कमिटी बैठक हुनेछ। नेपाल समूहले भने माओवादी केन्द्रबाट आएकालाई एमालेको वैधानिक कमिटीले निर्णय गरेर पछि ल्याउन सक्ने, तर अहिले नै एकलौटी निर्णय गर्न नहुने भन्दै आपत्ति जनाएको हो। उहाँहरूको यो निहु खोज्ने कुरा मात्र हो, एकतामा आइसकेकाहरूलाई बाहिर राख्न सकिँदैन, अझै धेरैलाई समेटेर जाँदा पार्टी नै जब मजबुत हुन्छ, तामाङले भने। एमाले प्रवक्ता ग्याउलीले बुधबारको बैठकले नेपाल सहितका नेताहरूमाथि गरेको काम कारबाही पनि निष्क्रिय पारेको जानकारी दिए। तर तल्ला कमिटीहरूमा पनि नेपाल समूहका नेता कार्यकर्ता कारबाहीमा निलम्बनमा परेका छन्। यी विषयमा दुई पक्षको सहमति चाहिने नेपाल समूहका नेता पन्तले बताए। सहमतिबाट अघि बढ्ने हो भने यसअघि गठन भएको वार्ता कमिटीमा औपचारिक रूपमा छलफल हुनुपर्छ। त्यहाँ सहमति कायम गरेपछि मात्र एकताबद्ध हुने आधार तयार हुन्छ, उनले भने। होइन भने एकलौटी निर्णयले एकतालाई बल पुग्दैन। यो बीचमा धेरै प्रकारका गतिविधि भएकाले ती सबैको समीक्षासहित दुवै पक्षका नेताहरूको सहमतिमा मात्र केन्द्रीय कमिटीको बैठक बस्न सक्ने नेता पन्तले बताए। तर बालुवाटार बैठकले शुक्रबारका लागि केन्द्रीय कमिटी बैठक बोलाएको छ। त्यस बैठकमा भाग लिनका लागि पार्टीको पूर्ववत जिम्मेवारी र पदीय हैसियत अनुसारको सम्बन्धसहित औपचारिक चिठी पठाएको कार्यालय सचिव तामाङले जानकारी दिए। नेपाल समूहका अधिकांश नेताको भने कुनै सहमति बिना हुने बैठकले निकास नदिने र त्यस्तो बैठकमा जान नहुने मत छ। बुधबारको निर्णयले आफ्नो समूहमा फाटो ल्याउन सक्ने आशंका समेत नेपाल पक्षका केही नेतामा छ। नेपाल समूहभित्र पार्टी विभाजनकै तहमा जान नहुने धारणा राख्ने नेताहरू पनि छन्। विभाजनकै तहमा पुग्दा फेरि पार्टी नेताहरू पनि छन्। विभाजनकै तहमा निर्माण गरेर नयाँ उचाइ लिन समस्या पर्ने भएकाले अहिले भित्रै बसेर सङ्घर्ष गर्नुपर्ने उनीहरूको धारणा छ। पार्टी मिलाउने कसरत भने बुधबारको बालुवाटार बैठकपछि पनि जारी रह्यो। नेपाल समूहका घनश्याम भूषाल, गोकर्ण विष्ट, भीम आचार्य, सुरेन्द्र पाण्डे र ओली समूहका सुभाष नेवाङ, विष्णु पौडेल, शङ्कर पोखरेल, विष्णु रिमाल लगायतका नेताहरू बुधबार राति अबेरसम्म अनौपचारिक संवादमा निरन्तर छन्। नेता नेपाल स्वयं चाहिँ अब ओलीसँगै बस्न नसक्ने निष्कर्षमा पुगिसकेका छन्। ओलीले समेत नेपाल बाहेकका धेरै नेताहरूलाई आफूतिर फर्काउने र नेपाललाई जति सक्दो तर्काउने नीति लगाएका छन्। त्यसैले ओलीले हरेक सार्वजनिक मञ्चमा नेपाललाई केन्द्रित गरेर टिप्पणी गर्दै आएका छन्। अब एमालेको विभाजन के एकता भन्ने निक्यो शुक्रबारको केन्द्रीय कमिटी बैठकले एक हदसम्म टुङ्गो लगाउनेछ। पछिल्लो 6 घण्टा भारी वर्षा भएको नदी तटीय क्षेत्र तथा होचा स्थानमा डुबान हुन नसक्ने भएकाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागले जनाएको छ। लमजुङको खरे ढुङ्गा, राइनसटार लगायतका ठाउँमा पनि नदीले जसलाई जलसतह सतर्कता पार गरेको छ। बाढीले छाब्दी खोला पुल बगायो। अविरल वर्षासँगै आएको बाढीले ब्यास 1 र 23 जोड्ने छाब्दी खोलाको पुल बगाएको छ। बुद्धिसिंह मार्ग अन्तर्गत बेलाबास नजिक रहेको पुल आज बिहान बाढीले बगाएको हो। मंगलबारदेखि जिल्लामा निरन्तर वर्षा भइरहेको छ। पुल बगाएसँगै स्थानीयवासीलाई वारपार गर्न समस्या भएको स्थानीयवासी अमर भण्डारीले जानकारी दिए। अविरल वर्षासँगै आएको पहिरोले आज बिहान ब्यास नगरपालिका 12 छिर्कनेमा एक घर पुरिएको छ। बिहान 3 बजे आएको पहिरोले घर पुरिएको हो। घर पुरिए पनि मानवीय क्षति भने नभएको स्थानीयवासीले बताएका छन्। घरमा रहेका 5 जनाले भागेर ज्यान जोगाएका छन्। सिन्धुलीको मरिन खोला कुसुन्तार वर्षा मापन केन्द्रमा गरिएको मापन अनुसार पछिल्लो 6 घण्टा भारी भएको छ।
मरिन, कुसुमतार, बागमती, साईगाउँ, पँधेरो, दोभान लगायत बाढी मापन केन्द्रमा जल सतह बढ्दो क्रममा रहेको रौतहटका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए, जसका कारण रौतहटका नदीहरूमा जल सतह बढ्दै गएको छ। मंगलबारदेखि जिल्लामा निरन्तर वर्षा भइरहेको छ। पुल बगाएसँगै स्थानीयवासीलाई वारपार गर्न समस्या भएको स्थानीयवासी अमर भण्डारीले जानकारी दिनुभयो। अविरल वर्षासँगै आएको पहिरोले आज बिहान ब्यास नगरपालिका 12 छिर्कनेमा एक घर पुरिएको छ। बिहान 3 बजे आएको पहिरोले घर पुरिएको हो। घर पुरिए पनि मानवीय क्षति भने नभएको स्थानीयवासीले बताएका छन्। घरमा रहेका 5 जनाले भागेर ज्यान जोगाएका छन्। यसैगरी फेरि पनि तपाईहरूको माझमा नयाँ नयाँ न्युजहरू ल्याएर उपस्थित हुने नै छु। सपना अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला भन्दै अहिलेलाई भने तपाईहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।